नेपालको सन्दर्भमा जब सुशासनको कुरा हुन्छ, जब भ्रष्टाचार विरुद्धको कुराहरू हुन्छन्, मैले कानठाडो पारेर सुनिराखेको हुन्छु। कार्यक्रमहरू पनि जब भ्रष्टाचार विरुद्धका कार्यक्रमहरू भनेर टेलिभिजनमा आयो भने मैले कानठाडो पारेर सुन्छु र त्यहाँ कस्ता पात्रहरू बसेर छलफल गरिराखेका छन्, कस्ता पात्रहरूले अर्थ उपदेश दिइराखेका छन् भन्ने कुरा मैले हेर्छु। भ्रष्टाचारीहरू जो चाहिँ नै डुङडुङती गनाएका छ त्यस्ता मानिसहरूले सुशासनको गफ दिएको र यस्तो संस्थाहरूमा पनि आएर अर्थ उपदेश दिएको कुराहरू मैले सुन्छु र म कहिलेकाहीँ कुडिन्छु है। र म गर्वका साथ भन्छु, नेपालको राजनीतिमा कोही एउटा पात्र छ भने, म सबै चोर छन् भनेर त भन्दिनँ, तर कोही एउटा यस्तो पात्र छ भने म त्यो पात्र हुँ जो म गौरवका साथ भन्छु म भ्रष्टाचारको विरुद्ध छु र अहिलेसम्म भ्रष्टाचार गरेको छैन र भविष्यमा पनि गर्दिनँ। र यस्तो कार्यक्रममा आउन पाउनु मेरो हक हो, चाहे त्यो यहाँ उभिएर होस् चाहे त्यहाँ बसेर सुन्न पाउने त्यो हकदार हो, म चाहिँ त्यो आमन्त्रित गरिनुपर्ने मान्छे हुँ भनेर मैले ठान्छु। तर आज पहिलोचोटि तपाईँहरूले मलाई चाहिँ नि त्यहाँ सुन्न होइन, यहाँ आएर चाहिँ नि प्रमुख अतिथि नै भएर चाहिँ नि बसिदिनु पर्यो भनेर बोलाउनु भयो। मलाई चाहिँ नि असाध्यै खुसी लागेको छ। जसले प्रस्ताव गर्नुभयो, जसले स्वीकार गर्नुभयो र बोलाउनु भयो, म फेरि पनि चाहिँ नि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। म कुनै दर्शन पढेर कसैले चाहिँ नि प्रशिक्षण दिएर म भ्रष्टाचारको विरुद्ध उभिएको मान्छे होइन। त्यस कारणले सङ्गतिको कुरा गर्दा, पद्धतिको कुरा गर्दाखेरि मेरा पनि तरिकाहरू नमिल्न सक्छन्, तर म मनदेखि नै दुईटा कुरा बुझेको मान्छे हुँ। राजनीति पेसा होइन, राजनीति सेवाको सर्वोत्तम माध्यम हो। म राजेन्द्र लिङ्देन भन्ने मान्छे वकिल भएको भए, न्यायाधीश भएको भए त्यो न्यायको क्षेत्रमा एउटा राम्रो काम गर्न सक्थेँ होला। म शिक्षक भएको भए, प्राध्यापक भएको भए, त्यो पेसामा लागेको भए त्यो ठाउँमा एउटा राम्रो चाहिँ उदाहरणीय व्यक्तिको रूपमा काम गर्न सक्थेँ होला। तर देशै बनाउने हो, देशै बदल्ने हो भनेको, बदल्ने भनेको फेरि नेपाललाई अर्को नेपाल बनाउने भन्ने कुरा होइन, त्यसलाई चाहिँ नि राम्रो बनाउने हो भने चाहिँ त्यो राजनीतिले मात्रै सक्छ भनेर म राजनीतिमा लागेको मान्छे हुँ। म कहीँ दुविधामा छैन। तर त्यो अहिले बन्न नदिएको कुरा के हो, केले हो त भन्दा भ्रष्टाचारले हो। यो दुईटा कुरा बुझेको मान्छे हुँ म, अन्तर्मनदेखि बुझेको मान्छे हुँ है। तपाईँले बुझेको जस्तो तरिकाबाट मैले त्यो चिज भन्न सक्दिनँ होला। समाजलाई मैले त्यो चिज मेरो मनमा जसरी चाहिँ नि आगो बलिराखेको छ त्यो मैले बुझाउन सकिराखेको छैन होला। तर यो दुईटा कुरामा म आफू चाहिँ स्पष्ट छु कि राजनीति पेसा होइन र अहिले यो देश बन्न नदिएको भ्रष्टाचारले हो भन्ने कुरामा। र यो भ्रष्टाचारको कुरा पनि कहाँ हो त समस्या भन्दाखेरि एउटा चाहिँ 3.5 दशकदेखि हामीले महान मानेका नेता र नेतृत्वहरू र उनले ल्याएको प्रणालीमा हो समस्या। मलाई अघि संविधानप्रतिको मेरो कमिटमेन्टमा तारानाथजीले चाहिँ प्रश्न उठाउनुभयो, एकदमै धन्यवाद छ, किनभने मैले प्रश्न पार्नु पाएँ नि। त्यही त हो होइन, त्यही त भनेको होइन, एकदमै राम्रो चाहिँ नि हो त्यो। किनभने मैले बेप्रसङ्ग यो विषय छिराइदिएँ भने राजेन्द्रले कहाँ राजनीतिक कुरा गरे फेरि चाहिँ नि आफ्नो भन्ने हुन्थ्यो, विषय उठ्यो मलाई राम्रो। संविधान भन्ने चिज चाहिँ गीता, बाइबल, कुरान, त्रिपिटक जस्तो होइन। संविधान असंशोधनीय र चाहिँ संविधान आलोचना रहित हुँदैन। संविधानमा हाम्रो केही फरक मतहरू प्रारम्भदेखि नै छन् र त्यो फेरि अहिलेको संविधानमा कमल थापालाई गलत प्रचार गरियो, तर केही उत्कृष्ट व्यवस्थाहरू पनि छन् यो संविधानमा कि यो संविधानभित्रै बसेर यो संविधानको आलोचना गर्न पाइने व्यवस्था सुरक्षित छ यो संविधानमा। यो संविधान मिलेन, यो संविधान फेर्नुपर्छ भनेर यो संविधानको आलोचना गर्न पाउने यो संविधानले नै व्यवस्था गरेको छ। र संविधानमै प्रष्टसँग के लेखिएको छ भने कुनै पनि राजनैतिक दललाई उसको राजनैतिक दर्शन र उसको मान्यता घोषित लक्ष्य प्राप्ति गर्नको लागि सभा सम्मेलन गर्न, प्रदर्शन गर्न रोक लगाउन पाइने छैन मात्रै होइन, त्यस्तो रोक लगाउन पाउने र सबैले एकै प्रकारको राजनैतिक दर्शन मान्नुपर्छ, एउटै विचारमा हिँड्नुपर्छ भन्ने कानुनै बनाउन पाइँदैन भनेर संविधानमा प्रष्ट व्यवस्था छ। त्यस कारणले त्यसको उपभोग अथवा उपयोग गर्दै हामी चाहिँ संविधानसँग केही कुराहरूमा फरक मत राखेका छौँ। त्यो पछि अलग्गै सन्दर्भहरूमा मैले कुराहरू राख्ने नै छु। तर नेपालमा भ्रष्टाचार चाहिँ नि अहिले संस्थागत भएको छ। तपाईँहरूले टिआईले चाहिँ नि एउटा प्रयास गरेको छ, लामो समयदेखि यो कुरा आचार संहिता हुनुपर्छ हुनुपर्छ भनेर भन्नुभएको छ। अब यो आचार संहिता भन्ने चिज चाहिँ कानुनभन्दा पनि बेसी नैतिकतासँग चाहिँ नि जोडिने विषय हो। त्यो जसका लागि बनाइएको त्यो आफैले चाहिँ पालना गर्नुपर्ने र स्वघोषणा गर्नुपर्ने विषय हो, हैन। मैले छोटो समय मेरो अब त्यो त जिन्दगीभर पाइने रहेछ ल, पूर्व उप प्रधानमन्त्री भनेर चाहिँ त्यो चाहिँ फुली चाहिँ नै भयो है। छोटो समय त्यो चाहिँ नै मन्त्री हुने मौका चाहिँ पाएको थिएँ, त्यो पनि ऊर्जा जस्तो मन्त्रालय है, खरबभन्दा बेसी चाहिँ त्यसको बजेट। कस्तो मान्छेलाई पाएँ जसलाई किलोवाट र मेगावाट थाहा छैन, होइन, किलोवाट ठुलो हो कि मेगावाट ठुलो हो थाहा थिएन है। मलाई यो भन्नमा कुनै हिन्ताबोध छैन। र अहिले चाहिँ नि बाहिर के भनिन्छ, यो कर्मचारी प्रशासन पुरै भ्रष्ट भएको छ, दलीयकरण भएको छ, सब एउटा एउटा पार्टीमा बाँडिएको छन्, यो कर्मचारीले कामै गर्नु दिँदैन मन्त्रीलाई, मन्त्री जतिसुकै राम्रो भए पनि भन्छ। र मैले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर नेपाली राजनीतिमा डङ्गा पिटेर चाहिँ नि हिँड्दाखेरि मलाई साथीहरूले पनि भन्थ्यो, भएको छैनस्, भएपछि थाहा हुन्छ। कुनै मन्त्रीको आलोचना मैले गरेँ भने तैँले पाएकै छैनस्, पाएपछि थाहा हुन्छ, कर्मचारीले कहाँ गर्न दिन्छ, कर्मचारीले चाहिँ डुबाइहाल्छ भनेर भन्थ्यो। म जुन मन्त्रालयमा गएँ एकजना पनि कर्मचारी मैले चिनेको पनि थिएन, मेरो आस्थासँग सम्बन्धित मान्छेको त झन् परकै कुरा भयो। र त्यो मन्त्रालयमा मैले जीवनमा कहिले टेकेको पनि रहेनछ, कुनै काम पनि परेको रहेनछ। तर त्यहाँ म गएँ, 40 दिन बसेँ, किलोवाट मेगावाट मात्रै बुझिनँ कि नेपालमा जलस्रोतको ऊर्जाको चाहिँ नि महत्त्वको बारेमा पनि मैले थाहा पाएँ मात्र होइन, यति लामो भनौँ न वर्षौँदेखि चाहिँ निर्णय हुन नसकेका देशको दीर्घकालीन हितसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू पनि मैले सकेँ। त्यही कर्मचारी प्रशासन हो जसलाई चाहिँ सबैले चाहिँ गाली गर्थ्यो, त्यसमा एउटा पनि सिट चेन्ज नगरिकन त्यही सचिव हो, त्यही डिजी हो, त्यही प्राधिकरणको प्रमुख हो, ती सबै मानिसले राति 11 बजेसम्म, बिहान 7 बजेदेखि 7 बजे भने 7 बजे तयार भए। आज चाहिँ नि यो सबै सक्नुपर्छ, तपाईँहरूले मलाई बुझाउनु पनि पर्छ, निर्णय पनि गर्नुपर्छ। र राति 11 बजेसम्म बसेर पनि हामीले निर्णयहरू गऱ्यौँ। र मेरो त्यो पालामा कुनै पनि कर्मचारीले फाइल अड्कायो, पैसा खायो, माग्यो, दुःख दियो भन्ने कुरा कुनै उजुरी पनि आएन। मैले शनिबार सरकारी गाडी नचढेर मेरो निजी गाडी चढेर हिँडेँ, व्यक्तिगत रूपमा कहीँ जानु पर्यो भने आफ्नो गाडी चढेर हिँडेँ, मलाई कसैले भन्नै परेन। त्यसकारण यो आफ्नो नैतिकतासँग सम्बन्धित कुरा हो यो आचार संहिता भन्ने कुरा। मैले जुन दिन राजीनामा दिएँ, मलाई ड्राइभर र गार्डले के भनिराखेको थियो भने यो चाहिँ तपाईँलाई 7 दिनसम्म कति दिनसम्म यो सुविधा हुन्छ हजुर, यो झन्डा मात्रै नलगाउने हो भन्थ्यो। मैले बालुवाटारको गेटबाटै उहाँहरूलाई बिदा गरेँ। गार्ड पछ्याउँदै थियो, मलाई चाहिँदैन, म सुरक्षित छु भनेर सेट बजाउँदै थियो कता कता, त्यहाँ बजाउँदै गर्नु म ट्याक्सी मागेँ, त्यहाँ चाहिँ बोलाएँ, म चाहिँ नि हिँडेँ। त्यसकारण यो मुख्य रूपमा देशको नेतृत्व गर्छु भन्नेहरूलाई अरूले आचार संहिता बनाइदिने भन्दा पनि आफैले चाहिँ नि बुझ्नुपर्ने र आफैले पालना गर्नुपर्ने विषय हो। अब हेर्नुहोस्, अहिले मैले अब यहाँ न्यायमूर्तिहरू हुनुहुन्छ है, मैले एकदम आदर सम्मान गरेका व्यक्तित्वहरू हुनुहुन्छ, कर्मचारी प्रशासनमा एउटा विशिष्टता हासिल गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। म अहिलेको कर्मचारी प्रशासनमा पनि, अहिलेको न्याय प्रशासनमा, न्याय क्षेत्रमा पनि, राजनीतिक क्षेत्रमा पनि, उद्योग व्यापारको क्षेत्रमा पनि